सम्पूर्णमा नमस्कार, म केशव पन्थी। आज हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका भित्री सडक खण्डहरूमा पिचको अवस्था के छ यसबारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा पछिल्ला वर्षहरूमा विभिन्न मोटर बाटोको पिच तथा ढलान कार्य सम्पन्न भएका छन्। गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको साझा सहयोगमा सम्पन्न भएका यी सडक निर्माण तथा मर्मत सम्भारका कामहरूले गाउँपालिकाका स्थानीयवासीहरूलाई दैनिक आवत जावतमा सहजता ल्याउनुका साथै सामाजिक जीवनस्तरमा समेत परिवर्तन ल्याएको छ। गाउँपालिकाका विभिन्न वडाहरूमा भएका सडक निर्माण कार्य अन्तर्गत छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 को खुर्सानी डाँडाबाट वार्ड नम्बर 1 फेदी बरारुख वडा कार्यालय हुँदै कुँवरका चौपारीसम्म करिब 3.2 किलोमिटर सडक पिच कार्य सम्पन्न भएको छ। त्यस्तै करिब 3 करोड 50 लाख रुपैयाँको लागतमा यो सडकले सदरमुकामसँग जोडिने आवागमनलाई सहज बनाएको छ। त्यस्तै छत्रदेव गाउँपालिका वार्ड नम्बर 3 हुलाकबाट वार्ड कार्यालयसम्मको करिब 1.2 किलोमिटर सडक पनि प्रदेश सरकारको करिब 2 करोड सहयोगमा पिच गरिएको छ। यसले वडा कार्यालय तथा स्थानीय बजारसम्म पुग्ने बाटोलाई सहज बनाएको छ। त्यसै वार्ड नम्बर 8 मा अर्घातोष हटिया बजारदेखि वार्ड नम्बर 7 स्थित छत्रमहाराज मन्दिरसम्मको सडक खण्डलाई विभिन्न खण्डमा विभाजन गरी पिच तथा ढलान कार्य गरिएको छ। पहिलो चरणमा अर्घातोष बजारदेखि माचकोट मन्दिरसम्म 325 मिटर सडक गाउँपालिकाको 40 लाख सहयोगमा सम्पन्न भएको हो। त्यसपछि माचकोट मन्दिरदेखि छत्रमहाराज मन्दिरसम्म 480 मिटर र अर्घातोष हटिया बजारदेखि कालिका मन्दिरसम्म 280 मिटर सडक पिच तथा ढलान कार्य करिब 1 करोड 20 लाख लागतमा सम्पन्न गरिएको छ। यस्तै वार्ड नम्बर 8 कै अर्घातोष बजार स्थित भीमसेन मन्दिरदेखि चिदीपानी पोखेडाँडा हुँदै मिलमिलेसम्म 180 मिटर सडक ढलान र 1.4 किलोमिटर पिच कार्य सङ्घीय, प्रदेश र गाउँपालिकाको साझेदारीमा सम्पन्न भएको छ। यस योजनाको कुल लागत करिब 2 करोड 75 लाख रुपैयाँ रहेको गाउँपालिकाले जनाएको छ। यी सबै सडक पिच तथा ढलान कार्य सम्पन्न भएपछि गाउँपालिकाका विभिन्न बस्ती बीचको दूरी घट्नुका साथै कृषकहरूले आफ्नो कृषि उत्पादन बजारसम्म सजिलै पुर्याउन पाउने भएका छन्। सडक पिच भएपछि गाउँपालिकाभित्रका धार्मिक एवं पर्यटकीय स्थलहरूमा समेत पुग्न सहज बनेकाले स्थानीय पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। सडक निर्माण कार्यको प्रभावबारे बोल्दै गाउँपालिका अध्यक्ष चन्द्रमान श्रेष्ठले अझै पनि अधुरा रहेका सडकलाई चरणबद्ध रूपमा पिच गर्ने कार्य निरन्तर दिइने जानकारी दिनुभयो। उहाँका अनुसार आधारभूत संरचना विकासलाई पहिलो प्राथमिकतामा राख्दै गाउँपालिकाले शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रसँग यातायात पूर्वाधारमा जोड दिएको छ। यस्तै उपाध्यक्ष मणि पन्थीले सडक निर्माणले ग्रामीण भेगका कृषकलाई आफ्नो उत्पादन बजारसम्म पुर्याउन सहज बनाएको भन्दै स्थानीयवासी प्रत्यक्ष लाभान्वित भएको बताउनुभयो। उहाँका अनुसार सडक पिचसँगै यहाँका कृषकले तरकारी, फलफुल र अन्य स्थानीय उत्पादन ढुवानी गर्न सजिलो भएको छ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत राजन पाण्डेले मोटरबाटो पिच तथा ढलान कार्यलाई गाउँपालिकाको पछिल्लो चरणको विकास यात्रामा महत्त्वपूर्ण उपलब्धि भएको टिप्पणी गर्नुभएको छ। उहाँले सडक पूर्वाधार विस्तारसँगै गाउँपालिकाको समग्र विकास गतिशील बन्ने विश्वास व्यक्त गर्नुभयो। सडक पिच तथा ढलान कार्य सम्पन्न भएपछि गाउँपालिकाका विभिन्न बस्तीका स्थानीयवासीले खुसी व्यक्त गरेका छन्। उनीहरूले लामो समयदेखि धुलो, हिलो र यात्रा असुविधामा गुज्रिनुपर्ने बाध्यता अन्त्य भएको भन्दै सरकार र गाउँपालिकाप्रति धन्यवाद व्यक्त गरेका छन्। सबैभन्दा पहिला सुनौ छत्रदेव गाउँपालिका इन्जिनियर साजन पाण्डेको प्रतिक्रिया।
नमस्कार, म छत्रदेव गाउँपालिका इन्जिनियर साजन पाण्डे। अहिले हामी अर्घातोष चिरीपानी मिलमिले सडक खण्डको पोखे डाँडाभन्दा केही वरपट्टि उभिएका छौँ। यो सडक खण्डको पिच कार्य चाहिँ गत अब 80-81देखि सुरु भएको हो। गत आर्थिक वर्षमा 75 लाख रुपियाँ बजेट विनियोजन भएकोमा हामीले 450 मिटर बाटो ढलान गर्न सफल भएका छौँ भने हाललाई चाहिँ पहिलो चरणमा 50 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। उक्त बजेटबाट हामीले 275 मिटर ढलान र नालीको कार्य गरियो भने दोस्रो चरणको बजेट चाहिँ 1 करोड 50 लाख थप भएको थियो। यसैमा उक्त बजेटबाट चाहिँ हामीले 620 मिटर कालोपत्रे र 180 मिटर ग्रेड हाई भएको ठाउँमा चाहिँ 180 मिटर 6 मिटर चौडा बाटोको चाहिँ ढलान कार्य सम्पन्न भएको छ।
जस्तो यो मोटर बाटोबाट सदरमुकाम जोड्नको लागि कति किलोमिटर जति बाटो पर्छ होला अथवा कस्तो छ यसको बारेमा हजुरले?
यो हाम्रो यो सन्धिखर्कदेखि गुल्मीको सदरमुकाम तम्घास जोड्नलाई सबैभन्दा छोटो बाटोको रूपमा यो बाटो लिइएको छ र यो बाटोले 21 किलोमिटरमा चाहिँ दुईवटा सदरमुकाम जोड्ने गर्दछ।
सुनौ स्थानीय जनताका प्रतिक्रिया के भन्नुहुन्छ त स्थानीय जनता जस्ताको तस्तै।
हजुर नमस्कार।
हजुरको नाम?
मान परिवार।
मानबहादुर परियार। अनि चाहिँ तपाईँ यो छत्रदेव कुन ठाउँ हो यो?
हाम्रो यो पोखरी डाँडा हो।
पोखरी डाँडा, छत्रदेव वार्ड नम्बर 8।
हजुर,
अनि चाहिँ यो बाटो बनिया रहेछ अहिले, जस्तो पिच भइरहेछ, कस्तो लागिरहेछ हजुरलाई, के छ?
एकदम राम्रो लाग्यो नि। हामी त हिलो धुलो खाएको मान्छेलाई कति हामीलाई हिँड्नलाई पनि कति अप्ठ्यारो भइराखेको। हाम्रो दैलो अगाडि आउँदाखेरि त कति राम्रो भयो, कति राम्रो भएको यो।
हजुर, खुसी हुनुहुन्छ?
एकदम खुसी, खुसी त नहुने
पहिला कस्तो अप्ठ्यारो थियो यो बाटो?
बाटो त अब खोल्टा खाल्टी त अप्ठ्यारो त पहिला त गाडी चढ्दा त कति दुःख दिएको, कति दुःख दिएको।
हजुर हजुर।
पहिला एकदम राम्रो भयो नि।
नमस्कार हजुर, नमस्कार।
हजुरको नाम?
चिन्तामणि पौडेल, पोखरी डाँडा निवासी।
अनि चाहिँ अहिले यहाँ तपाईँको गाउँमा पिच भइरहेको रहेछ मोटर बाटो, अनि चाहिँ कस्तो लागिरहेछ, पहिला कस्तो थियो बाटो, के छ तपाईँको प्रतिक्रिया?
हजुर, पहिला त एकदम अब स्कुले विद्यार्थी जाने बिहान ड्रेस लगाएका बेलुकी आउँदा हिलामा गढेर आउँथ्यो।
हजुर
अहिले यो हामीलाई राम्रो भयो।
हजुर
यति कुरा अहिले चन्द्रमान श्रेष्ठज्यूले यति यता हेरेन राम्रो भयो। हाम्रो सदरमुकाम जाने सन्धिखर्क, तङबासदेखि सन्धिखर्क जोडिने बाटो हामीलाई अत्यन्त राम्रो छ।
हजुर हजुर, राम्रो भयो।
हजुर हजुर, यो छ किनभने हामी त धुलो सुलो जम्मै खाएर बसियो थियो।
हजुर
अहिले अब हामीलाई आनन्द भयो। अब यति हामीलाई जाने नि नाली साली सफा राखिदिइराख्ने पर्छ नि, झारपात उम्रन नदिने, यति हामीलाई यति खुसी लागेको छ बाटामा।
हजुर हजुर। भन्नाले यो पहिला कहिलेदेखि बाटो यो सुरु भएको थियो, तपाईँले त जान्नुभयो होला, पुरानो मान्छे।
यो बाटो त सुरु भएको यो 12-15 वर्षै भयो। पहिला यो सुरुवात खनिँदा, अहिले बल्ल यसको मर्मत यताउता खाल्टाखुल्टी पुर्दा पुर्दै बल्ल अहिले निर्माण राम्रो भयो।
हजुर
विद्यार्थी आउँदा जाँदा कस्ता हुन्थे, यहाँ ड्रेस धुन पर्थ्यो बिहानका बेलुकी।
हजुर।
अहिले एकदम राम्रो छ।
खाल्टा खुल्टी हुन्थे?
हजुर, खाल्टाखुल्टी भन्नु त यो हाम्रो घरका कोखामा पुरै हिँड्नै नसक्ने चिदी झैँ हुन्थ्यो कि।
हिँड्न नसक्ने।
हजुर।
यहाँ यो बाँसहरूको उता देखाउनु त, उता बाँसहरू घर
हामीलाई यो हाम्रो त जुनै सरकार आए पनि हामीलाई राम्रो, हामीलाई विकास भएको राम्रो छ।
हजुर
हामीलाई कोही सरकार पानी खाने पानी र बाटा सम्बन्धीको हामीलाई नि पार्टीगतको केही होइन।
हजुर,
हामीलाई झन् जसले गरे पनि राम्रो
राम्रो।
विकास गर्नु पर्यो।
बाटाघाटा पानीका धाराहरू सबै सुविस्ता यस्तो भएको थियो।
हजुर
यसले गर्दा पनि अब गाउँबाट मान्छे धेरै बाहिर बाहिर जान लाग्यो, अब फेरि फर्केर आउने यस्तो अवस्था छ मान्छे।
हजुर
किनभने पहिला उता राम्रो देखो, अहिले यता राम्रो हुन लाग्यो हावापानी।
हजुर हजुर
मेरो नाम होमप्रसाद श्रेष्ठ।
हजुर
अब यो बाटो अब 62 सालमा खोलेको बाटो जनतन अहिले पिच गर्नलाई सफल भइएको छ। आगामी वर्ष पनि 3 करोड छ यो बाटो रेगुलरको लागि।
हजुर। अनि तपाईँहरूलाई कतिको खुसी लागिरहेछ अथवा यो बाटो खुल्दा र अहिले चाहिँ नि पिच हुँदा के छ अवस्था?
खुल्दा जत्तिको हर्षित थियौँ, अब पिच गर्दा पनि त्यत्तिकै हर्षितै छौँ।
भन्नाले तपाईँलाई कस्तो लागिरहेछ यो, अब कस्तो थियो पहिला, कस्तो थियो अवस्था पिच नहुँदा, अहिले चाहिँ पिच हुँदा कस्तो छ?
पिच नहुँदाखेरि अब खाल्टाखुल्टी थियो, अब हिँड्नलाई पनि असहज थियो, तिनी थियो। बर्खामा गाडी बन्द हुन्थ्यो, मोटरसाइकल हिँड्ने बाटो पनि हुन्थेन।
हजुर,
अहिले सहजीकरण भइरहेको छ।
धन्यवाद हजुर जानकारीको लागि।
ल।
श्रेष्ठको पहलमा यो सङ्घीय सरकार उपप्रधान प्रकाशमान सिंह श्रेष्ठको उहाँको पहलबाट सङ्घीय सरकार उहाँ यो तपाईँको सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँको पहलबाट यहाँ 1.5 करोड परेर यो बाटो भएको। यहाँभन्दा पहिला भीमसेन मन्दिरदेखि यो यहाँ के भन्छ पोखे डाँडासम्म चन्द्रमान श्रेष्ठको पहलबाट यो गाउँपालिकाको र यो प्रदेशको लगानीबाट त्यहाँसम्म भएको पहलबाट 3 करोड रुपियाँ सहरी विकास मन्त्रालयबाट परेको छ भन्ने हामीलाई सुन्नमा आएको। किनभने उहाँ गाउँपालिका अध्यक्षको मुखबाट नै सुन्नमा आएको 3 करोड मैले परेको छु र मैले यो मेरो लागि मैले धेरै राम्रो काम गरेको छु, मैले गर्नु पनि के छ र, यही नै हो गर्ने जनताको सेवा भनेर उहाँको मुखबाट हामीले सुनिराखेका छौँ। र यो त काम गरेर नै देखाएर कामले देखाउने हो, त्यति गफ मात्रै गरेर पनि हुँदैन। र उहाँको कामप्रति हामीलाई धेरै खुसी छौँ र यहाँको जनप्रतिनिधिहरूले पनि राम्रोसँग हेर्नुभएको छ, यहाँको स्थानीयहरूले पनि हेरेका छन् र सबै मेरो तर्फबाट धेरै नै खुसी भयो जस्तो लाग्छ।
अनि यो बाटो जस्तो चिदीका आसपासमा यो पिच भएर रहेछ, अनि कस्तो लागिरहेछ तपाईँलाई, के छ?
हजुर, यो बाटो चाहिँ ठिक छ। अब फेरि तल्लो बाटो पिच हुँदैछ।
हजुर,
त्यो बाटोको लागि हाम्रो चिदिकाको लागि एक नम्बर क्षेत्र नै हो। भए पनि एकदम राम्रो सफल त भइरहेछ।
हुनाले यो बाटोले पिच गर्दा तपाईँहरूलाई अहिले हिँडडुल गर्न कस्तो भइरहेछ?
एकदम राम्रो, एकदम सुविस्ता, एकदम सुविस्ता।
सुविस्ता छ। पहिला कस्तो हुन्थ्यो बाटोमा हिँड्दा?
पहिला त अब गाह्रै गाह्रै थियो हिँड्नलाई।
हजुर,
अहिले चाहिँ तल्लो बाटो हिँड्नलाई अलि गाह्रो छ। यो बाटो हिँड्नलाई एकदम सक्सेस भइरहेछ हामीलाई।
खुसी हुनुहुन्छ?
जता गए पनि एकदम ठिक छ।
ठिकै कुरा भयो। तर उहाँहरूले जो गर्नुपर्ने कामहरू हाम्रो बोलेअनुसार काम गरिदिनु भएन र त्यसमा अलि दुःख लागेको छ। अरू कुरा त अब पिच बाटो भएको छ, त्यो सबैलाई पनि राम्रो लाग्ने कुराहरू चाहिँ भयो र त्यो बोलेको कुरा यति बेमान नगरिदिएको भए अझ राम्रो हुन्थ्यो। र दुई तिनवटा कुराहरू त्यहाँ पहिरो झऱ्यो, त्यहाँ वाल अलि माथि गएन, अनि तल जाली झऱ्यो, त्यो जाली बनाउँछु भन्ने कुराहरू त्यो जाली पनि गरिदिएनन्। अनि त्यसपछि गएर अहिले फिलहाल गएर त्यो बाटो फुटिया छ। अब त्यो कता कता हामीले सुन्थ्यौँ 35 लाख रुपियाँ दाम रहेको छ एक वर्षको लागि र त्यसैले मर्मत गर्ने हो अरे, एक वर्षसम्म गरेको चिज भएको चिज बाटो घाटो बिग्रिएको चिज भन्ने कुरा हामीले सुन्नमा आएको छ। अब कुरा के हो सत्य तथ्य त्यो कुरा उहाँहरूलाई थाहा होला।
गएर कपडा बिग्रिएर फाल्नु पर्थ्यो पानी नभएर। अहिले त्यो गर्नु परेको छैन, एकदम राम्रो भएको छ। एकदम अब आनन्द छ। केटाकेटीलाई पनि एकदम बाटा बसेका छन्, खेलेका छन्, धुलो छैन, हिलो छैन, एकदम राम्रो छ। अहिले वार्ड नम्बर 1
एकको यो
फेदी।
यो।
एकको कुन ठाउँ?
भएदेखि हामीलाई सहज राम्रो होस् सबैलाई, यस्तै हुँदै जाओस् पालिसम्म भन्ने हाम्रो यही छ मनमा होस् भन्ने। अब हामी सबैको हामीहरूकै पहलमा भएको यसलाई पाली जोड्ने विचार गरेका छौँ खौरीसम्म।
छत्रदेव गाउँपालिकाभित्र रहेका कच्ची र अधुरा मोटर बाटोलाई समेत सुदृढ गरिँदै लैजाने गाउँपालिकाले जनाएको छ।